साथीहरू है, मैले जुन कुरा भन्दैछु होइन, यहाँकै चिजबिज चाहिँ हामी पकाएर बेच्नुपर्छ भनेर मैले भन्दैछु भने अहिले अब मेरो टिमले मेरो कुरो बुझिसकेको छ होइन। यहाँकै चिजबिज हामी टिपेर बेच्ने गर्दछौँ र तीमध्ये चाहिँ यहाँको चिजहरू चाहिँ अहिले के छ भन्दाखेरि अलिकति घरमाथि जङ्गल पनि भयो, अलिक सफा पनि हुने भनेर चाहिँ होइन आज चाहिँ हामी यो सिस्नो टिप्दैछौँ होइन। यी अब तपाईँहरूले चाहिँ कमेन्टमा भन्नुहुन्छ नि त सिस्नो ढेँडोसँग सिस्नो हुनुपर्छ भनेर, र कतिजनालाई चाहिँ फेरि कुकुरले टोक्ने साथीहरूले चाहिँ सिस्नो नखाँदो रहेछ र कतिजनाको चाहिँ सिस्नो फेरि एकदमै फेभरेट रहेछ है। त्यसले गर्दा चाहिँ सिस्नो खानुहुन्छ चाहनुहुन्छ भने चाहिँ हामीलाई अलिक अगाडि नै भन्नुहोस् होला होइन। ए यो अब सिस्नो होइन टक्कै टिप्ने हो, यो माथि ड्याम्मै छ नि त सिस्नो, ए यसबाट पनि दुई पैसा आउने भयो नि त, राम्रो टेस्ट पनि भयो, जङ्गल पनि सफा हुने भयो। र हाम्रो स्पेसल कुक चाहिँ अहिले यहाँ छ गाउँकै हाम्रो भाइ होइन, चेक्राको हो। ल उहाँ चाहिँ अब सिस्नो टिप्न आइसकेको छ हो। ल केटा सिस्नो पकाउनु पर्ने भयो आज हाम्रो दर्शकहरूको लागि, साथीभाइको लागि हो। अन्त दाल दाल दाल
आज चाहिँ यसको के भन्छ दाल हुन्छ, तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ आउनु सक्नुहुन्छ आज चाहिँ।
टिप्स चाहिँ डाइरेक्ट यता कुकको हातमा आउनु पऱ्यो, फेरि वेटरको हातमा होइन है। तिमीले पाउँदैछ कि केटाहरूले बाहिरै हाइचेक गर्दै होला हो।
हजुर बाहिर चेक हुन्छ।
बिचरा पकाउने काम गर्नेहरू पनि जस पाउने ढेँडो भनेको जस्तो बिचरा यहाँ उसले मिठो मिठो पकाएर पठाउँछ, केटाहरूले टिप्स थापेर बाहिरबाटै हाइचेक गरिदिँदो रहेछ फेरि हो है। र अब यो जग्गाहरू पहिला कस्तो थियो होइन साथीहरू, अनि अहिले अब रोड आएर राम्रो भयो। यो सिस्नो पनि अब हामीले पकाउँदैछौँ होइन, ड्याम्मै छ सिस्नो, नसुताउनुहोस् तपाईँहरूलाई, वर्षभरि पुग्छ होइन। र यसको फुल पनि हुन्छ। अनि दोस्रो कुरो चाहिँ तपाईँहरूलाई म पहिलाको कुरो देखाउने छु आज चाहिँ होइन। र म चाहिँ पानीमा जानु आँटेको, अघि एक ट्रिप ल्याएर चाहिँ सेकेन्ड ट्रिप जाँदाखेरि चाहिँ सिस्नो देखेर चाहिँ केटाहरूलाई बोलाएँ मैले। र यो चाहिँ मेरो पुरानो घर होइन, यी पुरानो जग्गा। र यो घर हेर्नुहोस् न, यो घर हेर्नुहोस् न है, यो हाम्रो पुरानो घर हो नि त हो। यो पुरानो किचन हेर्नुहोस् हालत हो। र यही किचनमा हामीले कति वर्ष स्ट्रगल गऱ्यौँ होइन। यहीँ हो हामी बसेर खानापिना खाने होइन, यहीँ पाक्थ्यो, यहीँ सबैजना आउँथ्यो, सबै भेटघाट यहीँ हुन्थ्यो। र कतिजना साथीहरूले चाहिँ कमेन्ट राख्थ्यो क्या, यो किचन त अलिकति बनाउनु नि है, अलिकति लिपलाप गर्नु नि भन्थ्यो क्या। अनि मलाई घरको अलिसाले पनि भन्थ्यो क्या, किचन बनाउन किचन बनाऊ होइन, यस्तो घिनलाग्दो देख्छ हाम्रो किचन भन्ने भन्थ्यो होइन। तर मेरो दिमागमा चाहिँ एउटै मात्रै सोच थियो क्या, कसैको पनि नसुनिकन यहाँनिर किन म 50,000 1 लाख रुपियाँ खर्च गरेर किचन बनाउनु होइन, त्यो पैसाले चाहिँ बरु म माथि बनाउँछु भनेर सोचेको थिएँ नि त। माथि बनाउनु पर्ने हुन्थ्यो। आजको दिनमा त्यो माथि बनिसकेपछि यो किचनको त भ्यालु हुन्थेन नै रहेछ नि त होइन। त्यो समयमा 50,000 लाख रुपियाँ खर्च गरेर बनाएको भए पनि हो, फेरि माथि बनाएपछि त किचन घरको त अवस्था यस्तै रहन्थेछ नि त। यी ठुलोको पनि त्यस्तै छ, यहाँ हामी सुत्ने रुमहरू पनि यी सबै यहाँ भ्याएकै छैन हो। त्यसले गर्दा यो अब युजमा आउँथेन नि त, त्यसले गर्दा चाहिँ मैले चाहिँ नबनाएको। त्यति बेला तपाईँहरूको कमेन्ट रिप्लाई दिनु अब मैले सकिनँ होइन। त्यति बेला माथिको काम धमाधम भइरहेको थियो। त्यसले गर्दा हामीले खर्च गर्नुभन्दा अगाडि पुरा सोच्ने क्या, बेफुजुल खर्च चाहिँ नगरौँ, किनभने पैसा त्यसै आउँदैन। पैसा जब काम गर्छ, जब ड्युटी गर्छ तब मात्रै पैसा आउने हो नि त हो। त्यसले गर्दा बेफुजुल खर्चलाई चाहिँ नगरौँ र ठिक जग्गामा युज गऱ्यो भने चाहिँ त्यो चाहिँ तपाईँको प्रयोगमा आउनु पर्यो। अब यो किचन नबनाएको कारण नै त्यही थियो क्या, मेरो माथिको प्रोजेक्ट हुनेवाला थियो होइन, मैले माथि खर्च गर्नुपर्ने भएकोले गर्दा यो किचन बनाइनँ। मान्छेको धेरै कुरोहरू सुने सहेँ होइन, सायद त्यस्तो घिनलाग्दो किचनमा बस्दो रहेछ, त्यस्तोमा खानाहरू खाँदो रहेछ यिनीहरूले भन्नेहरू धेरै थियो, तर पनि केही छैन होइन। तर आज हेर्नुहोस् त, आज माथि बबाल भयो कि भएन तपाईँहरूलाई थाहा भयो? यी यो जग्गा कुनै काममा आयो आएन नि त। यी अहिले यो कुकुर सुत्ने भएको छ, लु हेर्नु, यी घरमा कुकुर सुत्ने भइरहेछ। यो पनि फेरि कसको, हाम्रो कुकुर पनि होइन यो, बक साला त्यसलाई पो मजाले ल्यान्डिङ जग्गा त। ओहो ए हो साथीहरू, त्यसले गर्दा बेफुजुल अरूको भनाइमा लागेर आफ्नो मेहनतको पैसा नफ्याँक्ने, ठिक जग्गामा युज गऱ्यो भने चाहिँ त्यसको प्रयोग हुन्छ क्या साथीहरू है। र अब आज अवस्था यस्तो छ होइन, र पनि केही छैन। र यो घर बनी बनाइछ हो किचन। अब यो अब कोही दम्पति है कोही हुनुहुन्छ तपाईँहरू यदि भने तपाईँहरू इमान्दारीसँगले काम कुरो गर्नुहुन्छ भने होइन, यो घरलाई स्याहार सुसार गर्नुको लागि यो उतापट्टि आफूले बनाएको हो, यो मैले बनाएको हो होइन। अनि तपाईँहरू स्याहार सुसार गर्नु सक्छ होइन, बस्नु चाहनुहुन्छ भने आउनुहोस्, यहाँ बस्नुहोस् स्याहार सुसार गरेर। तर यो सिङ्गल मान्छेलाई चाहिँ हुँदैन, बुढाबुढी भएको मान्छेलाई यो चडाक चुडुक स्याहार सुसार गरेर होइन, झारसार गोडगाड पारेर। अस्ति यहाँकै पत्रु पनि उठायो, अझै उठाउनु छ हो। स्याहारेर बस्यो भने चाहिँ बनी बनाई घर छ, टोइलेट बाथरुमदेखि लिएर गएको सबै कुरो छ है साथीहरू। बिस्तारै बिस्तारै यसलाई म युजमा ल्याउने कोसिसमा चाहिँ छु है। आज म कति 4 महिना बाद चाहिँ आएको होला यहाँ हो, 4 महिना जस्तो भयो। त्यसले गर्दाखेरि हामीले कहाँनिर इन्भेस्ट गर्ने त्यो चाहिँ तपाईँको दिमागमा पहिल्यै कन्सेप्टमा हुनुपर्छ है। त्यसले गर्दा तपाईँले कमाएको पैसा, तपाईँको मेहनत खेरो जाँदैन। र यी सिस्नो पनि भइदिइरहेछ अहिले। ओ टन्नै टिपाइ सिस्नो, ल टन्नै टन्नै है। ल हवस् त साथीहरू, अब म चाहिँ पानी लिनु गएको। यहाँ माथि अरू केटाहरूको चाहिँ आफ्नो आफ्नो ड्युटी छ। अहिले हाम्रोमा धेरैले सोध्नुहुन्छ भ्याकेन्सी छ भनेर होइन। भ्याकेन्सी चाहिँ अब अहिले कस्तो भएको छ भन्दाखेरि कतिजना आउँछ, इन्टरभ्यू दिन्छ भनौँ न, काम गर्छ, उसलाई मन पर्दैन जान्छ, फेरि नयाँ आइहाल्छ। तर अहिले पक्का पक्कीमा भने हाम्रो 5-6 जनाको टिम चाहिँ सेट भइसकेको छ। उहाँहरू चाहिँ कस्तो हो भन्दाखेरि एकदमै गर्ने गर्ने रब्रोसँग कुरा मिल्यो मिल्यो भनेर गर्ने गर्नेमा चाहिँ उनीहरू छ होइन। उनीहरूले पनि दुःख बुझेर आएकोहरू चाहिँ छ। कोही चाहिँ फेरि जस्ट टाइम पासको लागि मात्रै आउँछ, कोही चाहिँ मलाई भेट्नु मात्रै आउँदो रहेछ होइन, कसैले चाहिँ मेरो बानी बेहोरा टेस्ट गर्नु आएको हुँदो रहेछ हो। अन्त उनीहरूले पनि भन्छ कि ओहो तपाईँको त साँच्चै तपाईँ जस्तो मान्छे जस्तो बोली त्यस्तो रहेछ, बानी बेहोरा पनि रहर नै रहेछ, तपाईँसँग अलिक नसक्ने पनि रहेछ हामीले भनेर अल्छी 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 पनि भएन, ढाँटछल पनि मिलेन है। त्यसले गर्दा कतिजना चाहिँ ब्याक भएर पनि जाँदैछ हो। तर जसले अब यो बुझेको छ होइन, म चाहिँ के चाहन्छु भने जस्तो म छु नि त्यस्तै हुनु पऱ्यो, अरू पनि म जस्तै सेट हुनु पऱ्यो भनेको नि। खासमा चाहिँ ढाँट्नु भएन, अल्छी गर्नु भएन होइन, इमान्दारी हुनु पऱ्यो, त्यति मात्रै चाहेको। त्यति छ भने यहाँ सेट हो है। हिजो पनि एकजना साथी आउनु भएको छ, राम्रो गर्दैछ होइन। सबैले गर्नुपर्छ काम भनेको, सबैले गर्ने, म पनि खुद गर्छु, उनीहरूले पनि गर्छ होइन। जसले जे काम देख्छ ठक्कै गरिहाल्ने क्या, एक अर्कालाई नफर्किने। अनि विशेष हाम्रो मैले भनेको चाहिँ हाम्रो जति पनि आउँछ नि अब भेट्नु होइन, साथीहरू आउँछ, उहाँहरूलाई टक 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 हेर्नु पऱ्यो, बस्ने जग्गाहरू मिलाइदिनु पऱ्यो होइन। त्यही थियो नि त हो। ल साथीहरू, मैले भन्नु खोजेको तपाईँहरूलाई होइन, तपाईँको अब इन्कम तपाईँहरूले पनि सोचेको होला नि त, म यहाँ बनाउँछु त्यो बनाउँछु भनेर होइन। कसैले म माथि त्यो जग्गामा घर बनाउँछु भनेको होला, कसैले मेरो तल बारी छ त्यहाँ घर बनाउँछु भनेर सोचेको हुन्छ नि त होइन, कमाएको हुन्छ। तर जुन जग्गामा बस्दैछ, यदि तपाईँले कुनै पनि जग्गामा राम्रो घरहरू बनाउनु हुँदैछ भने, कुनै पनि केही कुरोमा इन्भेस्ट गर्नु हुँदैछ भने, त्यो अहिले बसिरहेको जग्गालाई चाहिँ त्यति साह्रो ध्यान नदिने क्या। तपाईँले भोलिको दिन तपाईँ त्यहाँ सिफ्ट हुँदैछ भने चाहिँ त्यो यता खर्च गरेको चाहिँ निक्लेन। जस्तो मैले भनेको जस्तो यहाँ तल त्यो घरमा मैले त्यो समयमा खर्च गरेको भए बित्थामै जान्थेछ नि त हो। त्यसले गर्दा चाहिँ एकदम दिमाग चाहिन्छ, पैसा सेभ हुनु पर्यो होइन। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई आज देखाएको मात्रै हो। हवस्, म पानी लिनु गएँ ल साथीहरू, भरे भोलि फेरि भेटौँ ल, फेरि कुरा गरौँ ल। यो विषयमा तपाईँहरूलाई के कसो लाग्यो कमेन्ट राख्नुहोस् है, तपाईँहरूको कमेन्टको अब म उत्तर लिएर आउनेछु नि त ल। हवस् हवस्, धन्यवाद। एकछिन ल। करिबन 4 महिनाको अन्तरालमा लाइलिङ खोलियो, ब्रेक फेल भएर ब्रेकले राम्रो काम नगर्दा चाहिँ, र पनि कुथेछ अझै। मास्टर सिलिन्डर चाहिँ झुस होला हो, ए will cylinder फुल जाम खेलिँदैछ त्यो। हिजो यहाँ यी सिलगढी भाइजीकोबाट 10,700 को माल आएको छ। भाइजीले चाहिँ भन्दैछ एकदम रेस्टुरेन्ट चल्दै रहेछ दाजुको, म प्योर भेज हौ, म पनि आउँछु भन्नु हुँदै थियो। ल भाइजी, तपाईँ अनि तपाईँको फ्यामिली अनि हाम्रो सम्पूर्ण साथीहरू जतिजना भेज हुनुहुन्छ तपाईँहरू पनि निर्धक्क पाराले आउनुहोस् रब्रोकोमा। हामी प्योर भेज भन्नुहोस्, एकदम अलग्गै छ यहाँ तपाईँहरूको लागि। यो पानी बोक्ने गाडी हो, मेन्टेन गर्नै पर्यो। अस्ति वेल्डिङ गरेर भए पनि यसले आजभोलि यो गाडीको काम खालि पानी बोक्ने भएको छ, टाढो कुद्नु पर्दैन। आज यसको मोबिल, गियर ओइल, एयर फिल्टर, इन्जिनको हालत देखाउनु साथीहरूलाई। यहाँ हेर इन्जिन, लु हेर, उस्तै फिटोले काम गर्नु मान्दैन नि, मैला मैला भएर धुनु भ्याए पो त। लु आज पहिलो चक्का खोलियो, आज चारटै चक्काको हुन्छ काम ब्रेकको। के भएर चाहिँ ब्रेक नलागेको खास चाहिँ यो
यो मास्टर सिलिन्डर फेल।
मास्टर सिलिन्डर हो नि है।
यो लाइलिनहरू फुटेको रहेछ।
लाइलिङ पनि फुटेछ खोइ कहाँ, आम्मामा लाइलिङ फुटेर पनि गाडी कुदेको धन्न। यो पिकअपले चाहिँ कुद्नु चाहिँ कुद्यो, पानीको दुःखमा चाहिँ पानी चाहिँ तुराएन यो गाडीले मलाई।
मास्टर
त्यो पनि लक पुरै
ल यो
बनिँदैछ अब आज चाहिँ साथीहरू।
डर
साथीहरूले भन्छ यो पिकअपलाई किन नबनाएको भन्छ। अब के खोज्नु चाहिँ बनाउनु, तीको ती पानी बोक्नु मात्रै चाहिँ हावामा आँधो हो र म हावामा 50,000 1 लाख रुपियाँ खर्च गरेर चाहिँ अन्त पानी मात्रै बोक्नु, कहीँ कुद्नु छैन मलाई। ती घरबाट ती मुनिपट्टि खोल्सामा आएर पानी लानुको लागि चाहिँ पिकअप किन चडक्कै बनाइबस्नु भित्तामा कुद्छ, यति कुद्छ। अब यो काट्ने बेला आयो यो पट्टिको। अब मेरो चाहिँ के हुन्छ भने कुचिँदै जान्छ, काट्दै जान्छ यो पार्ट्सहरू काटिँदै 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 याखुलाहरू निक्लिँदै जान्छ यसको। अब यो टेलबोटहरू निक्लिँदै जान्छ, लास्टमा खङ्ग्रङ्ग हुन्छ यो डल्लै तल सिलगढीमा गएर यो निक्लिन्छ, अर्को ठक्कै बस्छ। बुद्धि हुनु पऱ्यो नि, कुरो बुझ्यौ? बेफजुलमा पैसा कहाँ खर्च गर्ने हो, म ठ्याम्मै नगर्ने। 10,000को डालाले आमामा कति साल भयो गुरु,
हेट भयो नि हौ, 3 साल ज्यादा भयो।
पैसा राम्रो उठायो नि है, दर्रो उठाए दर्रो। ग्यारेजको लागि मैले नि 50,000 दिँदा पनि नबनाउने अरे नि डाला, कि डाला मात्रै बनाइदियो भनेको मैले, अगाडिको नबनाउनु यताको मात्रै बनाइदिएन भन्दा पनि नदिने, नमान्ने। 10,000मा सिलगढीमा कहाँ हामी यो उयसमा सुकुनाको यता गएर फेरेको त्यो भिडियो तपाईँहरूले पनि हेर्नै भएको हो। म चाहिँ त्यस्तो गर्छु, गाडी चाहिँ कहिले बनाउँदिनँ। गयो आजै फेऱ्यो आइहाल्यो, सकिगयो नि त, एकै दिनमा काम पनि भयो। अहिलेसम्म कुदिरहेको छ गाडी, सबुत आँखाकै अगाडि छ साथीहरू होइन। गाडीमा चाहिँ त्यसरी काम गर्नुपर्छ। अब चक्काचक बनाएर नयाँ मेटल लगाएर चक्काचक भनेपछि यस्तो पनि चक्काचक हुनु पऱ्यो। दोस्रो कुरो गाडीको कमाइ हुनु पऱ्यो नि त, काम हुनु पऱ्यो। अब कामै छैन, खालि यहीँ गाउँभित्रै कुद्ने गाडीलाई बिहामा भारी बोक्नु, समाज बिहा मरौमा के त्यो भाँडाकुँडा बोक्नु, पानी बोक्ने, पैसै नआउने जग्गामा किन गाडी बनाइबस्नु? रनिङ खर्च मात्रै गर्ने, ब्रेक बनाउने, इन्जिनमा ओइल फेरिदिने, गियर ओइल फेरिदिने, सकिगयो, त्यति मात्रै हो खर्च। त्योभन्दा बेसी चाहिँ मेरोमा पैसा फोकटे छैन, म गर्दिनँ, सिधो कुरो। मलाई बेच्नु पनि छैन यो गाडी, खालि पानी बोक बस्छ। कसैको बिहा मरौ हुन्छ के हुन्छ, लु यो सामान ल्याइदियो त्यो सामान ल्याइदियो, समाज घरबाट ओसार पसार गर, पैसा लिने कुरो आएन हो, त्यति नै हो काफी। कुरो बुझ्यौ? ल राखौँ एकछिन।